चितवनको इच्छाकामना गाउँपालिकाले गाउँपालिकाका अग्नि पीडितलाई राहत प्रदान गरेको छ। गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङ आफै आज पीडित कहाँ पुगेर राहत प्रदान गरेको हो। गाउँपालिकाले राहत स्वरूप उपलब्ध गराएको सामग्रीहरूमा खाद्यान्न सामग्रीहरूका साथै रेडक्रस सोसाइटीको तर्फबाट त्रिपाल, भाँडाकुँडा र लत्ता कपडाहरू रहेका थिए। तत्कालका लागि आवश्यक खाद्यान्न, लत्ता कपडा उपलब्ध गराएको र पछि पीडितको घर निर्माणको लागि सामग्री पनि उपलब्ध गराइने गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङले पीडितलाई आश्वासन दिनुभयो। हिजो शनिबार इच्छाकामना 6 तुन्तेसका स्थानीय कुलबहादुर घरती र चन्द्रबहादुर घरतीको घर आगलागीमा परी नष्ट भएको थियो। आगलागीमा परी मानवीय क्षति नभए पनि भूकम्प पुनर्निर्माण मार्फत बनेको एउटा नयाँ घर र अर्को पुरानो घर गरी दुईवटा घरका साथै घरमा भएका अन्न, लत्ता कपडा सबै जलेर नष्ट भएका थिए। पीडितका अनुसार सोलरको ब्याट्री पड्केर हिजो दिउँसो करिब 3:45 बजीतिर आगलागी भएको हो। पीडित द्वयलाई राहत प्रदानका लागि गाउँपालिका अध्यक्ष सहित वडा नम्बर 6 का वडा अध्यक्ष Bhupendra Sepang, Nepal Red Cross Society चितवनका सदस्य रामबहादुर लामा, नेपाली कांग्रेसका जिल्ला सदस्य विष्णु कुँवर पुगेका थिए। चित्रसुल्टी गुरुङ, इच्छाकामना न्युज, कुरिन्टार, चितवन।